मध्य वैशाखमै चल्न थाल्यो तातो हावा। किन बढ्दैछ तराईमा गर्मी? यस पटकको गर्मीले भयानक समस्या ल्याउने अनुमान। उच्च सतर्कता अपनाउन आग्रह। गर्मीका कारण कसरी पीडित बन्दैछन् किसान? वसन्त ऋतुको सुरुमै तराईमा उखरमाउलो गर्मी विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, वसन्त ऋतुको आरम्भमै तराईका जिल्लामा अत्याधिक गर्मी बढ्न थालेको छ। बिहान र बेलुका मौसम सामान्य रहे पनि दिउँसो टन्टलापुर घाम लाग्ने गरेको छ। 3 दिनदेखि तातो हावा चल्न थालेपछि सर्वसाधारण समस्यामा पर्न थालेका हुन्। हुन त तराई क्षेत्र भनेको गर्मी हुने ठाउँ हो। वैशाखको तेस्रो सातादेखि मनसुनी वर्षा आरम्भ नहुँदासम्म तराईमा सधैँ उखरमाउलो गर्मी हुने गर्छ। तर यसपटक भने वैशाखको पहिलो सातादेखि नै तराईमा गर्मीले उखरमाउलो मचाइसकेको छ। गत वर्षको वैशाखको पहिलो साता जति तापक्रम थियो त्योभन्दा यो वर्षको वैशाखको पहिलो साता 2 डिग्री सेन्टिग्रेड तापक्रम बढेको छ। विगतका वर्षहरूमा जेठको पहिलो साता जति तापक्रम हुने गर्थ्यो, यसपटक वैशाखको पहिलो सातामै त्यति तापक्रम पुगेको छ। मनसुनी वर्षा आरम्भ हुने भनेको असारको पहिलो सातादेखि हो। त्यस बेलासम्म हरेक दिन गर्मी बढ्दै जान्छ। अहिलेकै रफ्तारमा गर्मी बढ्दै गयो भने जेठको अन्तिम सातासम्म हालत के होला भन्ने डर त्रासमा स्थानीय बासिन्दा छन्। आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ तराईमा सुरु भएको उखरमाउलो गर्मी र थोरै तापक्रम बढ्दा पनि उत्पन्न हुने ठूलो समस्याका सन्दर्भलाई लिएर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
गत वर्षको वैशाख 9 गते भैरवाको तापक्रम 39 डिग्री सेल्सियस मापन गरिएको थियो। तर यस वर्षको वैशाख 9 गते भैरवाको तापक्रम 43.6 डिग्री सेल्सियस मापन गरिएको छ। 3.5 डिग्री सेल्सियस तापक्रम बढ्नु भनेको भयानक खतराको सङ्केत हो। भैरवाको मात्रै होइन, देशका विभिन्न सहरहरूमा तापक्रमको वृद्धि यही अनुपातमा भइरहेको छ। गत वर्षको वैशाख 9 गते मापन गरिएको विभिन्न सहरको तापक्रम र यस वर्षको वैशाख 9 गते विभिन्न सहरमा मापन गरिएको तापक्रमलाई तुलना गर्ने हो भने कहाली लाग्दो अवस्था छ। विश्वव्यापी रूपमा विश्वसनीय मानिने एक्वेदर.कमका अनुसार गत वर्षको वैशाख 9 गते दिउँसो 1 बजेको तापक्रम बुटोलमा 38 डिग्री, भैरवा र नेपालगञ्जमा 39, वीरगञ्जमा 37, पाल्पामा 35, काठमाडौँमा 31 र मुस्ताङमा 19 डिग्री सेल्सियस मापन गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाले आइतबार बिहान 8:45 बजे सार्वजनिक गरेको 16 स्थानको विवरणमध्ये भैरवाको अधिकतम तापक्रम सबैभन्दा बढी 43.6 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै नेपालगञ्जमा 40.6, सिमरामा 40.3, धनगढीमा 39.8 र काठमाडौँमा 32.1 डिग्री सेल्सियस तापक्रम पुगेको छ। यसैगरी दिपायलको 38 डिग्री, वीरेन्द्रनगरको 38.5 डिग्री, पोखराको 33.2 डिग्री, सिमराको 40.3 डिग्री, जनकपुरको 39.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। हिमाली क्षेत्रमा गर्मीको महसुस नभए पनि विगतको भन्दा तापक्रम बढेको छ। उदाहरणका लागि हिमाली जिल्ला जुम्ला सदरमुकामको तापक्रम गत वर्षको वैशाख 9 गते दिउँसो 1 बजे 23.7 डिग्री सेल्सियस थियो। तर यस वर्षको वैशाख 9 गते बिहान 9 बजे जुम्लाको तापक्रम 25.9 डिग्री सेल्सियस मापन गरिएको छ। 1-2 डिग्री सेल्सियस तापक्रम बढ्दैमा के होला र भन्ने धेरैलाई लाग्न सक्छ, तर 1 डिग्री सेल्सियस तापक्रम बढ्दा पर्ने असर सानो हुँदैन। गोर्खा जिल्लाको चुम्नुब्री गाउँपालिकाको वडा नम्बर 1 को सामा गाउँमा पर्छ वीरेन्द्र ताल। बुढी गण्डकी नदीको मुख्य पानीको स्रोत यही ताल हो। तर आइतबार बिहान 9 बजे यो तालमा कहाली लाग्दो घटना भयो। मनास्लो हिमालबाट खसेको हिम पहिरोले वीरेन्द्र ताल पुरियो। तालको पानी एक्कासी बुढी गण्डकी नदीमा प्रवाह भएपछि त्राहिमाम सुरु भयो। बुढी गण्डकी नदीको उपल्लो तटीय क्षेत्रमा केही नोक्सानी पुग्यो, तर सञ्चार माध्यमको सुलभताका कारण तल्लो तटीय क्षेत्रमा पनि खासै ठूलो नोक्सानी हुन पाएन। तल्लो तटीय क्षेत्रका बासिन्दालाई समयमै टेलिफोन गरेर सतर्कता अपनाउन आग्रह गरियो। जनधनको क्षति हुन पाएन। केही पुल पुलेसाहरू पनि बगेर गए।
ठूलो क्षति पुग्ने गरी हिम पहिरो जानुको मुख्य कारण हो तापक्रम वृद्धि। 0 डिग्री तापक्रम हुँदासम्म हिउँ आफ्नै गतिमा बिस्तारै पग्लने भएकोले पहिरो खस्दैन, तर तापक्रम 1 डिग्री सेल्सियसबाट उकालो लाग्न साथ हिउँ पहिरो खस्न सुरु हुन्छ। अर्थात् 0 डिग्री सेल्सियस तापक्रम हुँदासम्म हिमालको अवस्था सामान्य हुन्छ, तर 1 डिग्री सेल्सियस तापक्रम वृद्धिका कारण उत्पन्न हुने समस्यामध्ये हिउँ पहिरोको समस्या त सामान्य हो। हिमालमा हिउँ नै रित्तिने समस्या उत्पन्न हुन सक्छ। हिमालय पर्वत श्रृङ्खलामा हिउँ रित्यो भने नेपाल, भारत, पाकिस्तानका करिब 1 अर्ब जनता पानी नै खान नपाएर मर्न सक्ने विज्ञहरूको भनाइ छ। मध्य वैशाखमै चल्न थाल्यो तातो हावा। किन बढ्दैछ तराईमा गर्मी? यस पटकको गर्मीले भयानक समस्या ल्याउने अनुमान। उच्च सतर्कता अपनाउन आग्रह। गर्मीका कारण कसरी पीडित बन्दैछन् किसान? वसन्त ऋतुको सुरुमै तराईमा उखरमाउलो गर्मी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, गर्मीका कारण तराईका मुख्य बजारहरूमा समेत चहल पहल कम हुन थालेको छ। लामो खडेरी तथा जंगलमा भएको आगलागीका कारण यसपटक वैशाखको सुरुमै गर्मीले उखरमाउलो मचाएको अनुमान गरिएको छ। बढ्दो गर्मीले किसानहरू सबैभन्दा पीडित भएका छन्। विद्यालयमा पढ्न जाने बालबालिका पनि समस्यामा परेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अत्याधिक गर्मीका कारण तराईमा सुरु भएको आर्थिक मन्दी तथा जनस्वास्थ्यमा देखा परेको समस्याका सन्दर्भमा छोटो चर्चा।
गर्मीका कारण तराईका मुख्य बजारहरूमा समेत चहल पहल कम हुन थालेको छ। अत्याधिक गर्मी हुन थालेपछि वृद्ध वृद्धा र बालबालिकामा समेत विभिन्न खाले समस्या देखिन थालेको छ। तापक्रम बढेसँगै लामखुट्टे पनि बढ्दै जान्छ र लामखुट्टेबाट सर्ने रोग डेङ्गुका बिरामी पनि बढ्दै जान्छन्। दूषित पानी तथा बासी सडे गलेका खाना खाँदा टाइफाइड, हेपाटाइटिस ई र ए, झाडापखाला, हैजा र आउँ जस्ता रोग लाग्छन्। चर्को घाम र गर्मीका कारण मध्य प्रदेशको लालबन्दी, हरिउन, बागमती, बरथुवा, मलङ्गवा, बैलवास, हरिपुर, गौडेता लगायतका बजारमा ग्राहक तथा विक्रेताको आवत जावत पातलिएको स्थानीय व्यापारीहरू बताउँछन्। त्यस्तै दिउँसोको समयमा सडक तथा बजार सुनसान हुन थालेको छ। यसैता गर्मी बढिरहेको छ, त्यसमाथि बिजुलीको लाइन काटिने समस्या थपिएका कारण सर्वसाधारण झन आहत बनेका छन्। गर्मी बढेसँगै बिजुली जाने समस्या पनि बढिरहेको छ। उदाहरणका लागि सर्लाही जिल्ला सदरमुकाम मलङ्गवा वितरण केन्द्र अन्तर्गतको क्षेत्रमा शनिबारबाट दैनिक 7 घण्टा बत्ती काट्न सुरु गरिएको छ। नवलपुर मलङ्गवा 33 केबी लाइनको पुरानो तार हटाई नयाँ तार जडानका लागि आगामी 22 गतेसम्मका लागि बिहान 7 बजेबाट दिउँसो 2 बजेसम्म बत्ती काट्न सुरु गरिएको हो। गर्मी बढेसँगै बत्ती जाने समस्या हुँदा जनजीवन प्रभावित भएको छ। अहिलेको सिजन भनेको गहुँ काट्ने, थन्क्याउने र खेतमा भएको भुसा डढाउने, चैते धान गोडमेल तथा सिँचाइ गर्ने, मकै बाली लगाउने सिजन पनि हो। यो सिजनमा काम गर्न पाएनन् भने किसानहरूलाई प्राण धान्न गाह्रो हुन्छ। तर यति बेला चर्को घामसँगै अत्याधिक गर्मीले किसान प्रभावित भएका छन्। लामो समयदेखि पानी नपरेकोले जमिन पुरै सुक्खा भएको छ। नदी तथा तलाउहरू सुक्न थालेका छन्। माछा पालक किसानलाई सुक्खाले निकै अप्ठ्यारो पारिरहेको छ। पहिलो कुरा त माछा पोखरीको पानी कम भइसकेको छ। दोस्रो कुरा भएको पानी समेत तातो भएर माछाका भुराहरू मर्न थालेका छन्। आकाशे पानी नपरेको तथा तातो पश्चिमा हावा निरन्तर चलिरहेकोले माछा पालेका पोखरीको पानी तीव्र गतिमा सुकिरहेकाले माछा पालनको लागत बढेको छ। 24 घण्टा दिनभर मोटर चलाएर पोखरीमा पानी भर्दा समेत माछालाई अपुग भइरहेको किसानहरूको अनुभव छ। तरकारी बाली उत्पादन गर्ने किसानलाई पनि सुक्खाले निकै घाटा बनाएको छ। सबैभन्दा बढी क्षति खोर्सानी खेतीमा भएको छ। अत्याधिक चर्को घामले यस वर्ष खोर्सानीको उत्पादन खासै हुन नसक्ने किसानहरू बताउँछन्। बेमौसममा अत्याधिक घाम चर्केपछि खोर्सानी र तरकारी खेती गर्ने किसानलाई निकै मर्का परेको छ। तरकारी खेतीलाई 2-3 दिनमै सिँचाइ गर्नु परिरहेको तथा तरकारी खेतीमा अत्याधिक घाँस उब्जिँदा गोडमेल गर्नु परिरहेकोले खेती महँगो भएको किसान बताउँछन्। उत्पादनमा खर्च निकै बढेको तथा उत्पादन कम भइरहेकोले तरकारी खेतीबाट किसानलाई नोक्सानी भइरहेको छ। अत्याधिक घाम र सुक्खा हावाले आँप तथा लिच्चीका चिचिला निकै झरिरहेको किसानहरूले बताएका छन्। केही दिनसम्म यस्तै मौसम रहे आँप र लिच्चीको खेतीमा व्यापक क्षति पुग्ने किसानहरूको अनुमान छ। तर किसान मात्रै पीडित छैनन्, साना व्यापारीहरू समेत त्यत्तिकै पीडित छन्। आर्थिक मन्दी सुरु भइसकेको छ। मध्य वैशाखमै चल्न थाल्यो तातो हावा। किन बढ्दैछ तराईमा गर्मी? यस पटकको गर्मीले भयानक समस्या ल्याउने अनुमान। उच्च सतर्कता अपनाउन आग्रह। गर्मीका कारण कसरी पीडित बन्दैछन् किसान? वसन्त ऋतुको सुरुमै तराईमा उखरमाउलो गर्मी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, 40 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम पुगेपछि तातो हावा चल्न थाल्छ, जसलाई लू भन्ने गरिन्छ। सतर्कता अपनाउन नसकेका कारण नेपालमा हरेक वर्ष लूबाट प्रति लाख 2 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। कतिपय स्थानमा दिउँसोको समयमा हावाहुरी समेत आइरहेको छ। विशेष गरी तराईका जिल्लामा अत्याधिक गर्मीका कारण लू लाग्ने समस्या देखिन थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ लू भनेको के हो, यसबाट कसरी बच्न सकिन्छ भन्ने सन्दर्भमा छोटो चर्चा।
लू भनेको आफैमा रोग होइन। गर्मीका कारण पसिना बग्दा शरीरमा नुन र पानीको मात्रा घट्न जाने भएकोले रक्तचाप वात्तै घट्छ। मस्तिष्कमा रक्त प्रवाह कम हुनासाथ मान्छे बेहोस हुन्छ। चर्को घाम लागेको बेला बाहिर हिँडडुल नगर्ने तथा शारीरिक श्रम नगर्ने र प्रशस्त चिसो पानी पिउने हो भने लूबाट बच्न सकिन्छ। तर यति सजिलो कुरामा पनि जनतालाई सचेत गराइएको छैन। विशेष गरी बालबालिका, वृद्ध वृद्धा, गर्मीमा रहेर काम गर्ने, खेल्ने व्यक्तिहरूमा लूको समस्या बढी हुने गरेको छ। यो समयमा सकभर दिउँसोको समयमा बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव छ। थोरै सतर्कता अपनाउने हो भने पनि लूबाट जोगिन सकिन्छ। स्वास्थ्य मन्त्रालयले गर्मीमा तातो हावा वा लूबाट जोगिने उपायहरूको सूची सार्वजनिक गरेको छ। ती उपाय यस्ता छन्: दिउँसो घरबाट बाहिर ननिस्किने, फलफुलको रस र पानी पिउने र धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, खेतबारीमा कामकाज सकभर बिहान वा बेलुका गर्ने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ कम पिउने, बाहिर निस्कनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, मदिरा सेवन नगर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने। के के हुन्छन् तातो हावा तथा लू लाग्दाका असरहरू? मुटुको गति तीव्र हुन्छ, श्वास प्रश्वास र रक्तचाप कम हुन्छ, शरीरबाट पसिना ननिस्किने, टाउको अत्याधिक दुख्छ, चक्कर लाग्ने, अचेत हुने समस्या उत्पन्न हुन्छ, शरीरको तापक्रम 104 डिग्री फरेनहाइट भन्दा बढी हुन्छ, छाला सुक्खा, रातो र तातो हुन्छ। मध्य वैशाखमै चल्न थाल्यो तातो हावा। किन बढ्दैछ तराईमा गर्मी? यस पटकको गर्मीले भयानक समस्या ल्याउने अनुमान। उच्च सतर्कता अपनाउन आग्रह। गर्मीका कारण कसरी पीडित बन्दैछन् किसान? वसन्त ऋतुको सुरुमै तराईमा उखरमाउलो गर्मी विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, गर्मीका कारण तराईमा उत्पन्न समस्या समाधान गर्न विगतमा निकै अप्ठ्यारो थियो, तर अहिले सरकारले चाहने हो भने तातो हावा लूका कारण उत्पन्न समस्यालाई सजिलै न्यूनीकरण गर्न सकिन्छ। तातो हावा लूको समस्याबाट नागरिकलाई जोगाउनका लागि पहिलो काम हो विद्युत आपूर्ति नियमित गर्नु, विद्यालयहरूमा पंखाको व्यवस्था गर्नु, साथै विद्यालयहरूमा रहेको जस्तापाताको छाना हटाई ढलान गर्ने तथा अन्य दीर्घकालीन उपायहरू अवलम्बन गर्नु उपयुक्त हुन्छ। विगतमा विद्युतको व्यवस्था नहुँदा लूका कारण प्रभावित हुनेहरूको संख्या निकै ठूलो हुन्थ्यो, तर अहिले विद्युतको व्यवस्था भएका कारण सक्नेहरूले घरमा एसी राखेका छन्, फ्रिज राखेका छन्, अधिकांशले पंखा राखेका छन्, तर घरमा विद्युत जोड्न नसक्नेहरूको संख्या पनि उल्लेख्य छ। यसैगरी लू चलिरहेको अवस्थामा घर बाहिर काममा निस्किनु भनेको निकै ठूलो जोखिम हो, तर दिनभरि काम नगरे बिहान बेलुकाको छाक टार्न नसक्ने मजदुरहरूको संख्या पनि उल्लेख्य छ। जनचेतनाको पनि अभाव छ। फोस्रा नारा र गुलिया भाषणले जनताको ज्यान बाँच्दैन, ठोस काम गर्नुपर्छ। घर बनाउने जग्गा समेत कतिपयको छैन। घरबास विहीन परिवारले बिजुली कहाँ जोड्नु? दिउँसो काम गर्न नपाउँदा बिहान बेलुकाको छाक टार्न नसक्नेहरूका लागि तत्काल राहतको व्यवस्था गर्नुपर्छ। तातो हावा लूका कारण कृषि मजदुरले पहिलो कुरा त काम पाएका छैनन्, दोस्रो कुरा काम गर्न नसक्ने अवस्था छ। रिक्सा चलाएर जीविकोपार्जन गर्नेहरूको हालत पनि कृषि मजदुरको भन्दा कम बिजोग छैन। तातो हावा लूको समस्या यस वर्ष मात्रै आएको पनि होइन, अब टर्ने पनि होइन। एक हिउँदले जाडो सकिँदैन भने जस्तै एक वसन्तले गर्मी पनि सकिँदैन। यस्ता वसन्त त हरेक वर्ष आउँछन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
मध्य वैशाखमै चल्न थाल्यो तातो हावा। किन बढ्दैछ तराईमा गर्मी? यस पटकको गर्मीले भयानक समस्या ल्याउने अनुमान। उच्च सतर्कता अपनाउन आग्रह। गर्मीका कारण कसरी पीडित बन्दैछन् किसान?
वसन्त ऋतुको सुरुमै तराईमा उखरमाउलो गर्मी विशेष द न्यूज रिभ्यु।